ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ अपनत्व। मानव जीवनमा अपनत्व सबभन्दा अमूल्य धन हो। अपनत्व भनेको आत्मीयता, नजिकत्व र प्रेमपूर्ण सम्बन्ध हो, जसले परिवार, समाज र सम्पूर्ण जगतलाई जोड्ने शक्ति दिन्छ। जब मानिसले तिमी र म फरक छैनौं भन्ने दृष्टिले हेर्छ, त्यही अपनत्व हो। भगवद् गीता भन्छ, समोऽहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः। गीता अध्याय 9 29 श्लोक। अर्थात् भगवान सबै प्राणीप्रति समान दृष्टि राख्नुहुन्छ। यही समानता अपनत्वको जरा हो। अपनत्व परिवारमा सहकार्य ल्याउँछ, समाजमा विश्वास बढाउँछ, राष्ट्रमा एकताको बल दिन्छ। जब अपनत्व अभाव हुन्छ तब विभाजन, द्वेष र संघर्ष बढ्छ। त्यसैले अपनत्व केवल भावनात्मक सम्बन्ध मात्र नभई आध्यात्मिक अभ्यास पनि हो, जसले हामीले वसुधैव कुटुम्बकम् अर्थात् पूरा संसार नै मेरा परिवार हो भन्ने चेतनातर्फ लैजान्छ। अपनत्व भगवद् गीताको दृष्टिमा। भगवद् गीता अनुसार अपनत्व केवल परिवार वा आफन्तमा सीमित हुने कुरा होइन, बरु सम्पूर्ण प्राणीप्रति आत्मीय दृष्टि राख्ने अभ्यास हो। सर्वभूतै हिते रतः भन्नुको अर्थ हुन्छ जसले सबै प्राणीहरूको हितमा रमाउँछ उसको जीवन नै साँचो धर्ममय हुन्छ। अपनत्व भनेको तिमी र म फरक छैनौं, हामी एउटै परमात्माका अंश हौं भन्ने चेतना हो। जब यस्तो भावनाले हृदय भरिन्छ तब समाजमा सहकार्य, राष्ट्रमा एकता र जीवनमा शान्ति स्थापित हुन्छ। यसरी अपनत्व भगवानको दृष्टि जस्तै समानता र करुणामा आधारित सार्वभौमिक प्रेम हो। अपनत्व के हो? अपनत्व केवल पारिवारिक सम्बन्धसम्म सीमित छैन। यो मानव हृदयको व्यापक क्षमता हो। जब हामी आफ्नो आत्मीयता, माया र नजिकत्वलाई समाज, राष्ट्र र सम्पूर्ण प्राणी मात्रसम्म फैलाउँछौँ तब हाम्रो हृदयमा प्रेमको महासागर बन्छ। यसले केवल व्यक्तिगत सम्बन्धलाई मात्र बलियो बनाउँदैन, समाजमा सहकार्य, शान्ति र समझदारी ल्याउँछ। स्वार्थरहित अपनत्वले मानिसलाई अरूको दुःख सुखमा सहभागी बनाउँछ र जीवनलाई आध्यात्मिक दृष्टिले समृद्ध बनाउँछ। भगवद् गीता र अपनत्व। भगवद् गीता अनुसार अपनत्व केवल आफ्ना आफन्त वा नजिकका मानिससँग सीमित हुँदैन। भगवान श्रीकृष्णले अर्जुनलाई सिकाउनुभयो, समोऽहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः। अर्थात् म सबै प्राणीप्रति समान दृष्टि राख्छु, न कसैप्रति द्वेष छ, न कसैप्रति विशेष माया। यही सार्वभौमिक समानता अपनत्वको आधार हो। जब मानिसले सबै प्राणीको हितमा रमाउने दृष्टि अङ्गीकार गर्छ तब उसको हृदयमा निस्वार्थ प्रेम र करुणा विकास हुन्छ, जसले जीवनलाई आध्यात्मिक र सामाजिक दुवै दृष्टिले सम्पन्न बनाउँछ। अपनत्वको शक्ति अत्यन्तै गहिरो र व्यापक छ। जब हामी हृदयमा निस्वार्थ अपनत्व राख्छौँ, यसले व्यक्तिगत जीवनमा कटुता र द्वेषलाई हटाउँछ र प्रेमको वृद्धि गर्छ। परिवारमा यसले सद्भाव र शान्ति ल्याउँछ, समाजमा सहयोग र सहकार्यको भावना जगाउँछ र राष्ट्रमा एकता र स्थिरता स्थापना गर्छ। अपनत्वले मानिसलाई अपमान, कठिनाई वा विरोधको सामना गर्न पनि धैर्य र सहनशीलता दिने क्षमता प्रदान गर्छ, जसले जीवनलाई मात्र होइन समाज र राष्ट्रलाई पनि समृद्ध बनाउँछ। अपनत्व र व्यवहारिक जीवन। व्यवहारिक जीवनमा अपनत्व केवल आफ्ना नजिकका व्यक्तिहरूसँग सीमित हुँदैन। साँचो अपनत्व तब प्रकट हुन्छ जब हामी अरूको पीडा आफ्नै ठान्छौँ र त्यसमा सहानुभूति देखाउँछौँ। यसले सेवा, दया, करुणा र सहयोगका कार्यमार्फत व्यक्त हुन्छ। सबैलाई आफ्नो जस्तो हेर्ने अभ्यासले मानिसलाई स्वार्थभन्दा माथि उठ्न र समाजमा प्रेम, सद्भाव र मानवता फैलाउन सक्षम बनाउँछ। यही व्यवहारिक अपनत्वले जीवनलाई अर्थपूर्ण र समाजलाई सुदृढ बनाउँछ। निष्कर्षमा भन्नुपर्दा अपनत्व केवल पारिवारिक वा व्यक्तिगत सम्बन्धमा सीमित छैन। यो आध्यात्मिक दृष्टि र मानवीय संवेदनाको समन्वय हो, जसले सबै प्राणीप्रति समान प्रेम र करुणा उत्पन्न गर्छ। भगवद् गीताले देखाएको बाटो यही हो, आत्मीय दृष्टि राख्दै सार्वभौमिक प्रेम अभ्यास गर्ने। जब हामी सम्पूर्ण जगतलाई आफ्नै परिवार जस्तो हेर्छौँ, तब जीवन र समाज दुवैमा शान्ति, सहकार्य र एकता स्थापित हुन्छ। यही वसुधैव कुटुम्बकमको साँचो आधार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रमुख विचारकहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।